आजको सरकारले सामना गर्ने समस्याहरू जस्तै भ्रष्टाचार र प्रशासनबारे सोच्दा केही साँच्चै नयाँ हुन् जस्तो लाग्छ, तर के होला यदि यी समस्याहरूको समाधान 2300 वर्षभन्दा पुरानो एउटा ग्रन्थमा लुकेको छ भनियो भने? आज हामी कौटिल्यको अर्थशास्त्रको गहिराईमा डुगुल्की मार्दैछौँ, जुन सुशासनको लागि एक आश्चर्यजनक रूपमा आधुनिक निर्देशिका हो। ल, हाम्रो यात्रा भ्रष्टाचारको अनन्त रोगबाट सुरु हुन्छ। त्यसपछि हामी राज्यको संरचना र भ्रष्टाचार रोक्ने प्राचीन निर्देशिकाबारे जान्नेछौँ र अन्त्यमा यो प्राचीन ज्ञान आजको दिनमा पनि किन यति सान्दर्भिक छ भनेर हेर्नेछौँ।
त्यसो भए सुरु गरौँ। भ्रष्टाचारलाई प्राय आधुनिक समयको समस्या मानिन्छ, तर के यो साँच्चै त्यस्तै हो त? कौटिल्यको दृष्टिकोणले यसमा एउटा बिल्कुलै फरक प्रकाश पार्छ।
यो प्रश्नले हामीलाई एकछिन सोच्न बाध्य बनाउँछ। हामीले समाचारमा जे देख्छौँ, के त्यो मानव इतिहासको एक सानो अंश मात्र हो वा यो राज्य सञ्चालनको एउटा जन्मजात चुनौती नै हो?
सुन्दा कस्तो आजकै कुरा जस्तो लाग्छ, होइन त? तर यो 2300 वर्ष पहिले कौटिल्यले भनेका थिए। यसले के देखाउँछ भने मानव स्वभाव र शक्तिमा पुगेपछि हुने दुरुपयोगको समस्या कति पुरानो र निरन्तर छ। र यो माछा र पानीको उदाहरणले त कुरालाई अझै स्पष्ट पार्छ। कौटिल्य भन्छन्, प्रणालीभित्रै बसेर गरिने भ्रष्टाचार पत्ता लगाउन लगभग असम्भव छ। जसरी पानीमा भएको माछाले कति पानी पिरहेको छ भनेर थाहा पाउन सकिँदैन।
जब हामी राज्यकलाको कुरा गर्छौं, धेरैको दिमागमा तुरुन्तै म्याकियाभेलीको नाम आउँछ। तर सोच्नुहोस् त, म्याकियाभेलीभन्दा लगभग 1800 वर्ष पहिले एकजना भारतीय विचारकले अझ विस्तृत र गहिरो ग्रन्थ लेखेका थिए।
एकातिर 16औं शताब्दीका म्याकियाभेली छन् भने अर्कोतिर ईसापूर्व तेस्रो शताब्दीका कौटिल्य। जहाँ म्याकियाभेलीको the prince जम्मा 26 अध्यायमा सीमित छ, त्यही कौटिल्यको अर्थशास्त्र 150 अध्यायमा फैलिएको छ, जसले राज्यकलाका लगभग हरेक पक्षलाई समेट्छ।
यो तुलनाले नै सबै कुरा स्पष्ट पार्छ, होइन र? अर्थशास्त्रको गहिराई र विस्तार साँच्चीकै नै अद्वितीय छ। यो केवल राजनीतिक सल्लाहको किताब मात्र होइन, यो त एउटा सिङ्गो सभ्यता निर्माणको खाका जस्तै हो।
अब कौटिल्यले एउटा स्वस्थ र क्रियाशील राज्य कस्तो हुनुपर्छ भनेर कसरी व्याख्या गरे त? उनले एउटा अचम्मको सिद्धान्त दिएका छन्, जसलाई सप्ताङ्ग सिद्धान्त भनिन्छ। यो एकदमै रोचक विचार हो। कौटिल्यका लागि राज्य भनेको ढुङ्गा र माटोको थुप्रो होइन, बरु यो एउटा जीवित शरीर हो, जसको प्रत्येक अङ्गको आआफ्नै महत्व छ र सबै मिलेर काम गर्नै पर्छ।
र ती सात अङ्गहरू हुन्: राजा, जो शिर हो, मन्त्रीहरू, जो आँखा हुन्, भूमि र जनता, जो खुट्टा हुन्, किल्ला, जो पाखुरा हो, खजाना, जो मुख हो, सेना, जो शक्ति हो, र सहयोगी, जो कान हो। कौटिल्यको तर्क के हो भने यी सबै अङ्गहरू स्वस्थ र एक आपसमा मिलेर काम गरेमा मात्र राज्य बलियो हुन्छ।
अब हामी कौटिल्यको प्रतिभाको सबैभन्दा महत्त्वपूर्ण पक्षमा प्रवेश गर्दैछौँ, भ्रष्टाचारसँग लड्नका लागि उनको विस्तृत र व्यवस्थित दृष्टिकोण।
अनुमान लगाउनुहोस् त, कौटिल्यले आजभन्दा 2300 वर्ष पहिले सरकारी कोषको दुरुपयोग गर्ने कतिवटा तरिकाहरू पहिचान गरेका थिए होलान्? जवाफ हो 40। हो, उनले भ्रष्टाचारका 40 विभिन्न तरिकाहरूको सूची नै तयार पारेका थिए। उनको सूचीमा यस्ता चलाकीपूर्ण तरिकाहरू थिए, जस्तै पहिले उठाएको राजस्वलाई पछि दर्ता गर्ने, सानो उपहारलाई ठूलो देखाउने, मूल्यमा हेरफेर गर्ने अनि सामान गन्दा धोका दिने। यो सूची हेर्दा लाग्छ, भ्रष्टाचार गर्ने तरिकाहरू समयसँगै खासै परिवर्तन भएका रहेनछन्।
अनि योसँग लड्न कौटिल्यको चार सूत्रीय रणनीति थियो। पहिलो, नियुक्ति अघि नै इमान्दारी परीक्षण गर्ने। दोस्रो, जासुस मार्फत निरन्तर निगरानी गर्ने। तेस्रो, भ्रष्टाचारको सूचना दिनेलाई पुरस्कार दिने र चौथो, दोषीलाई तुरन्तै कडा सजाय दिने।
छनौट प्रक्रियाको एउटा महत्त्वपूर्ण भाग थियो उपधा परीक्षण। यो एक प्रकारको प्राचीन इमान्दारी परीक्षण थियो, जसमा सम्भावित मन्त्रीहरूलाई धर्म, पैसा, प्रेम र डरको प्रलोभन दिएर उनीहरू कति कमजोर छन् भनेर जाँचिन्थ्यो। यसले मानव कमजोरीको कति गहिरो मनोवैज्ञानिक समझ थियो भन्ने देखाउँछ।
कौटिल्यले सूचना दिनेलाई प्रोत्साहन गर्न पनि एउटा संरक्षित प्रणाली बनाएका थिए। यदि कुनै आम नागरिकले भ्रष्टाचारको सूचना दिएर रकम बरामद भयो भने उसले त्यसको छैटौं भाग पुरस्कार पाउँथ्यो।
तर यदि सूचना दिने व्यक्ति सरकारी कर्मचारी नै हो भने उसले 12औं भाग मात्र पाउँथ्यो। यसको पछाडिको तर्क सायद यो थियो कि प्रणाली बाहिरबाट भ्रष्टाचार उजागर गर्नु बढी चुनौतीपूर्ण हुन्छ।
अब प्रश्न उठ्छ, 2300 वर्ष पुरानो यो निर्देशिकाको आजको संसारमा के काम? के यो केवल इतिहासको एउटा रोचक कथा मात्र हो त?
वास्तवमा कौटिल्यका धेरै विचारहरू आज पनि विश्वभरका प्रशासनहरूमा प्रयोग हुन्छन्। उदाहरणका लागि सरकारी कर्मचारीहरूको नियमित सरुवा गर्ने चलन। यसको पछाडिको सोच कौटिल्यकै थियो, ताकि कुनै पनि अधिकारीले एकै ठाउँमा बसेर भ्रष्टाचारको सञ्जाल बनाउन नसकोस्।
यो टाइमलाइनले देखाउँछ कि कौटिल्यका सिद्धान्तहरू कसरी समयको साथमा जीवितै छन्। ईसापूर्व तेस्रो शताब्दीमा उनले जुन प्रणालीको जग बसाले, त्यसका अंशहरू आज पनि आधुनिक कानून र अन्तर्राष्ट्रिय अभ्यासहरूमा देखिन्छन्, जस्तै सूचनादाताको संरक्षण र सम्पत्ति जफत गर्ने नीतिहरू।
र अन्त्यमा एउटा प्रश्न। यदि असल शासन र भ्रष्टाचार विरुद्धको लडाईँको लागि चाहिने आधारभूत नियमहरू हजारौं वर्ष पहिले नै लेखिएका थिए भने आज पनि त्यसको सान्दर्भिकताले मानव समाज र शक्तिको प्रकृतिबारे हामीलाई के सिकाउँछ? सायद चुनौतीहरू उस्तै छन्, केवल समय र सन्दर्भ मात्र बदलिएको छ।